राजेशको शव भेटिएको हुन सक्ने आशंका गरिन्छ। उनका भाइ आउँदैछन्, हामी यहाँ देख्न सक्छौँ।
बोलाएछ, के भरे जेठ 15 गते बोलाएछ राति।
केटीले
केटीले बोलाएछ, फोन गरेर बोलाउँदाखेरि त्यो दिन हराएको हराइ भयो। आज 4 महिना 3 दिन भइसक्यो, अहिलेसम्म केही अत्तो पत्तो छैन। त्यही त आज
तपाईँलाई चाहिँ कसले भनेको केटीले बोलाएको भनेर?
फोनमा रेकर्ड थियो नि त, फोनमा।
फोनमा रेकर्ड। अनि प्रहरीले पक्रेन त्यतिखेर केटीलाई?
हजुर। अनि कहाँ पक्रियो त त्यतिखेर?
त्यतिखेर अनि रेकर्ड गर्दा नि
त्यतिखेर डिसमिस गरिहाल्यो, त्यो डिसमिस गर्दा गर्दा सक्यो, त्यतिखेर चाहिँ सक्यो हो कुरो।
त्यतिकै सक्यो।
त्यतिखेर डिसमिस गर्दा गर्दा किन बोलाएको छ उनीहरूको भित्री कुरा कसैले त भन्न सकिँदैन।
किन बोलाएको रहेछ?
तपाईँको मनमा के छ, मेरो मनमा के छ त्यो भन्न सकिन्छ? भन्न सकिँदैन नि त।
त्यो उसको श्रीमान चाहिँ विदेशमा थियो।
उसको श्रीमान त्यो विदेशमा।
ए, अनि राजेशलाई चाहिँ बोलाएको रहेछ
राजेशलाई चाहिँ बोलाएको छ फोनमा 10 बजेर 40 मिनटमा कति मिनटमा बोलाएको त रातिको।
रातिको।
हजुर।
देवर पनि यहीँ बस्ने हो।
देवर पनि कहाँ बस्ने त्यो चाहिँ थाहा भएन। उसले चाहिँ के भनेछ भनेर आइज म एक्लै छु भनेर उसले चाहिँ बोलाएछ। त्यो बोलाएर अनि चाहिँ ऊ आएछ, अनि के गरेछ राति त्यो थाहा भएन। अनि भोलिपल्ट चाहिँ हामीलाई के थाहा भयो, हरायो ओछ्यानदेखि उठेर कहाँ गयो गयो राति।
दर्शकवृन्द नमस्कार, म रमेश भण्डारी। यति बेला म झापाको बाह्रदर्शी गाउँपालिका वडा नम्बर 6 मा छु। खास गरी आजभन्दा करिब करिब 4 महिना अगाडि जेठको 15 गते वर्ष 22 का राजेश हजम घरबाट एक्काइस सम्पर्कविहीन भएका थिए अथवा चाहिँ हराएका थिए र विगत 4 महिनादेखि हराइरहेका राजेश हजम आज विगत 4 महिनापछि यहाँ देख्न सक्नुहुन्छ वडा नम्बर 6 मा रहेको यो घर, यो पछाडिपट्टि प्रहरीले क्राइम सिन घेराबारा गरेर राखिरहेको यहाँ देख्न सक्छौँ र राजेश हजमलाई चाहिँ हत्या गरिएर यहाँ पुरिएको छ कि भन्ने एउटा आशंका रहेको छ र प्रहरी जो अनुसन्धानबाट आउनु भएको छ उहाँहरूले चाहिँ जेसिबी ल्याएर यहाँ खन्ने काम प्रक्रिया सुरु भइरहेको देख्न सक्छौँ। र खास गरी राजेश हजमको उनले लगाएको सर्ट साथै उनलाई हत्या गर्न प्रयोग गरिएको हतियार र त्यो जुन शवलाई गलाउनका लागि राखिएको केही नुनहरू चाहिँ यहाँ बरामद भएको अथवा चाहिँ फेला परेको भनेर हामीलाई जानकारी प्राप्त भएको छ। यद्यपि यो हत्या कसरी भयो, कहाँ भयो भन्ने कुरा यो प्रहरीको अनुसन्धानपछि पक्कै खुल्छ र यो घरबाट देवर र भाउजूलाई प्रहरीले नियन्त्रणमा लिएको छ भने र एकजना व्यक्ति जो यहाँ मास्तिर हुनुहुन्छ उहाँ गरेर 3 जनालाई प्रहरीले पक्राउ गरी अनुसन्धान गरिरहेको छ र यसमा यो घटनामा को को संलग्न छन् र यो घटनाको अनुसन्धान भइरहेको छ र सत्य र तथ्यमा रहेर यहाँहरूलाई हामी घटनाको विषयमा जानकारी दिने प्रयास गर्छौँ। यहाँ देख्न सक्नुहुन्छ प्रहरीले जुन त्यहाँ शव गाडिएको भनिएको छ, प्रहरीले जेसिबी ल्याएर यहाँ खनिरहेको हामी यहाँ देख्न सक्छौँ। दर्शकवृन्द, हामी यहाँ देख्न सक्छौँ राजेश हजमलाई यही घरमा हत्या गरेर गाडिएको भनिएको छ र प्रहरीको अनुसन्धान भइरहेको छ। यहाँ देख्न सक्छौँ जेसिबीले खन्ने प्रक्रिया सुरु हुँदैछ र उनको शव यहाँ छ या छैन, यद्यपि भए पनि नभए पनि यहाँ प्रहरीले अनुसन्धान गरिरहेको छ। यहाँ देख्न सक्छौँ, यहाँ क्यामेरा घुमाउनु होला, धेरै स्थानीयहरू विभिन्न निकायबाट आउनु भएको छ र पीडित परिवार शोकमा हुनुहुन्छ। 22 वर्षीयका राजेश हजमको विभत्स हत्या भएको हुन सक्ने आशंका गरिएको छ र उनलाई हत्या गर्न प्रयोग गरिएका केही हतियारहरू प्रहरीले बरामद गरेको छ भने साथै उनले लगाएको टी-सर्ट र त्यो शवलाई गलाउनको लागि राखिएका केही नुनका पोकाहरू पनि बरामद भएको भनिएको छ। यद्यपि उनको शव यहाँ गाडिएको ठाउँमा छ या छैन यो चाहिँ पक्कै पनि एकछिनमा थाहा हुन्छ। हामी यहाँहरूलाई देखाइरहेका छौँ दर्शकवृन्द। र साथै जुन चाहिने राजेश हजमको हत्या भयो भनिएको छ, जुन चाहिने हामीले हत्या गरेको भनेर स्वीकारेका छन्, ती व्यक्तिहरूलाई प्रहरीले पक्राउ गरी अनुसन्धान गरिरहेको छ। चुस्त दुरुस्त रूपमा अनुसन्धान गरिरहेको हामी यहाँ बुझ्न सक्छौँ र देवर भाउजूलाई यसै घरबाट प्रहरीले पक्राउ गरेको छ। यो घटना कसरी घट्यो र किन घट्यो भन्ने कुरा पक्कै पनि यो प्रहरीको प्रारम्भिक अनुसन्धानपछि पक्कै खुल्छ। हामी यहाँहरूलाई त्यो घटनाको वास्तविकता पनि सत्य तथ्य पनि के हो हामी यहाँहरूलाई देखाउने प्रयास गर्छौँ र यो घर त्यही नै हो। यहाँ देख्न सक्नुहुन्छ यो घर एल आकारको घर छ। यो घरभित्र हत्या गरिएको भनिएको छ र त्यहाँभित्र नै जुन चाहिने हतियारहरू बरामद गरिएको छ र देवर भाउजूलाई पक्राउ गरिएको छ भने यो घटनामा केही न केही ट्विस्ट हुन सक्छ। त्यस कारणले गर्दाखेरि हामी यहाँहरूलाई निरन्तर अपडेट दिने प्रयास गर्छौँ र बाक्लो उपस्थितिमा प्रहरीहरू तैनात हुनुहुन्छ, हामी यहाँ देख्न सक्छौँ।
होइन, मिडिया किन छिर्न दिँदैन? मिडिया त जानु पाउँदैन नि त। मिडिया हजुर।
यो भयो। अब यहीँ छ भनेर हामीलाई थाहा छ।
अभियुक्तहरू पनि आएका छन्, पक्राउ परेको मान्छेहरू आएको छ कि छैन यहाँनिर?
पक्रेको छ मान्छे, यहाँको छैन, यहाँको छैन, यहाँको छैन।
यहाँ आएको छैन हो? कतिजना पक्राउ पर्यो?
अहिले 3जना कि 4जना पक्रा पर्यो।
3जना पक्राउ पर्यो। यहाँ को बोल्दै हुनुहुन्छ?
कहिलेसम्म खनिसक्नु हुँदैन, जेसिबी लाउनुपर्छ अनि मात्रै देखिन्छ, नभए त देखिँदैन।
के भन्दै हुनुहुन्छ?
हिजोदेखिको त कोदालोले खनेको खनै छ।
राजेश हजम को पर्नुहुन्छ तपाईँको?
हिजो पनि त खनेको नि कोदालोले,
राजेश हजम को तपाईँको?
बेल्चाले हुँदैन।
सुन्नु न, जस्तो यहाँनिर नि यो घरमा चाहिँ को को बसोबास गर्ने हो?
खै यो घर बेचेको भन्नुहुन्छ, बेचियोहरू बिर्ताबाट बस्छ भन्छैछ उनीहरू।
तपाईँको चाहिँ कहाँ हो ठेगाना?
हाम्रो त यहाँ फुलबारी।
फुलबारी। तपाईँ चिन्नुहुन्थ्यो यो जुन घरमा अहिले यो घटना घटेको भनेको छ त्यहाँ
यिनीहरू हाम्रो देवरको छोरीको ससुरालीहरू।
किन हत्या गर्यो त नि?
खै त्यो त थाहा भएन, हामी पनि टाढै छौँ होइन, त्यो त थाहा भएन।
के कारण त होला नि?
खै त्यो त थाहा भएन हामीलाई, त्यो त थाहा भएन होइन। कारणहरू पत्ता लगाउनु सकिँदैन होइन। अब त्यो कारण त पत्ता लगाउनु सकिँदैन। अब हिजोदेखिको खनेको छैन बेल्चाले, त्यो बेल्चाले पार नलागेर अनि जेसिबी ल्याएको, अनि त्यो जेसिबीले त खन्नु लगाइहाल्नु न।
हामीले त गाडी देखाएको थिएन, किन खन्छु भनेर अल्मल्याउनुहुन्छ? देखाएको किन त गाडी? तपाईँहरूले त्यो केटाले खन्न सक्छन्? तपाईँहरूले बन्दुक राखेर खन्नुहोस् त्यहाँ, त्यो बन्दुक राखेर खन्नुहोस् कि चाहिँ त तुरुन्त त्यो गाडीले खन्नुपर्छ। यत्रो मान्छेको किन यसो गर्नुहुन्छ तपाईँहरूले? हो, आफै खन्नु नि। कि सबै हामी खन्छौँ कि बन्दुक राख्ने तपाईँहरू खन्ने कि छिटो गरिदिने त्यहाँ? कति दिन अल्मल्याउनुहुन्छ है हामीलाई? एक दिन पो हुन्छ, दुई दिन पो हुन्छ त। त्यो मान्छे कति दिन भइसकेको छ यस्तो भएको? हिजोदेखि चल हुन्छ हुन्छ। तपाईँहरूका सुरक्षाका लागि कराई टोपी ल्याएका कि त्यो सुरक्षा लासका लागि ल्याएका तपाईँहरूले त्यहाँ? हो, त्यो गाडी निकालिहाल्नुहोस्, तपाईँहरू भाग्नुहोस्, हामी निकाल्छौँ त लास छ भने त्यहाँ। होइन भने तपाईँहरूले छिटो गरिदिनुहोस्, हाम्रो बेला बर्बाद नगर्नुहोस्। वस्तु छन्, बाख्रा छन्, केटाकेटी छन्, के छन्?
आमा, तपाईँको असन्तुष्टि चाहिँ के हो यहाँनिर?
मेरो के हो, 4 महिना भइसक्यो, हिजोदेखि चाहिँ आजसम्म छ। अहिले मान्छे ल्याउँछौँ त्यो पनि मान्छे हराएको 4 महिना भयो।
मान्छे हराएको 4 महिना भयो, यो घरमा लास भेटियो भन्छन्।
यो लासमा घरमा मान्छे भेट्यो भन्छन्, कहिले खोलामा भन्छन्, यता लान्छन्। बिसिजी आयो, बिसिजी यहाँ राखेर
उसको भाइले खन्दैन, जो मारेको छ त्यही मान्छेले खनानु घर, ऊ मान्छेले खन्दैन,
यत्रो हामी हौँ, हेर्नुहोस्, हामी यत्रो छौँ, कि मान्छेले खन्छन् त?
खन्दैन, उसको भाइले खन्दैन, जो मारेको छ त्यही खन्छ घर, कोही खन्दैन घर।
तपाईँ चाहिँ आमा?
यो गाडी किन ल्याएको?
म हजुरआमा, उसको हजुरआमा
कसले खन्दैछ? लास चाहिँ कसले खन्दैछ?
कसले खन्छ? ती भाइ दाजुभाइलाई साना केटाहरूलाई लगेको छ कि हामीलाई नि छोडिदिनु पर्यो, हामी पनि सबै खन्छौँ
लगाएको छ पुरा होइन। फर्कानु यहाँ, फर्कानु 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 फर्कानु।
कि चाहिँ त दिनु पर्यो, नभए हुँदैन त्यसरी।
खै मलाई।
आज होइन त, त्यस्तो पीडित धनीको मात्रै न्याय त हो, गरिबको पनि न्याय हुनुपर्छ।
यो घटना किन कसरी घट्यो, के भएर यस्तो भएको होला जस्तो लाग्छ आमा तपाईँलाई?
मलाई कस्तो पनि लाग्दैन। मान्छे हरायो भने साथीले बोलायो होला, आउँछ आउँछ भन्दा भन्दै केटीले बोलायो अरे भन्ने चाहिँ कुरो पहिले भयो। काहीँ केटीसँग गयो होला अघिको भन्ने भयो, अहिले यहाँ घरमा छ भन्छ। हिजोदेखिको त ल्याउँछौँ निकाल्छौँ हिजै खनो भन्छन्, अहिले खोलामा भन्छन्, कहिले कहिले त्यहाँ भन्छन्। यहाँ हेर्नु त, उहाँहरूलाई हामी जान्छौँ भन्दा नि नदिने। यहाँ सुन्नु है, ऊ गर्ने बित्तिकै चाहिँ यहाँ बिसिले खन्छौँ भनेको त किन राख्नु त? अल्मल्याउने त होइन नि त मान्छे, अन्तलाई न्याय पाउनु पर्छ पर्दैन? लास जस्तो मान्छे जस्तो कुरो एउटा हुनुपर्छ नि त, मान्छेलाई हुनुपर्छ पर्दैन?
राजेश चाहिँ तपाईँको घरको छिमेकी हो?
मेरो पहिलेका छिमेकी हुन्, तर अहिले चाहिँ अलि माथि फुलबारीमा आएका छन्, तर पहिलेको बाबुआमा चाहिँ छिमेकी, हामीहरू सँगसँग हौँ नि त। तर जे भए पनि जस्तो भए पनि एउटा हुनुपर्छ त यहाँ त।
दर्शकबिन, हामी यहाँ देख्न सक्छौँ राजेशको हत्या गरेको भनेर स्वीकारिसके पश्चात पनि राजेशको शव नभेटिसकेपछि यहाँ देख्न सक्नुहुन्छ सबै आक्रोशित हुनुहुन्छ। यहाँ स्थानीयहरू, प्रहरीहरू तैनात हुनुहुन्छ। राजेशको शवलाई खोज्ने प्रक्रिया भइरहेको छ, यहाँ देख्न सक्छौँ।
पब्लिक मान्छेले खन्न लागेको छ, तपाईँहरू सक्नुहुन्न भने हामी गर्छौँ। हामी जसरी भए पनि आज हामीलाई
24 घन्टा भइसक्यो, 24 घन्टा भइसक्यो, केही गरेको छैन अहिले।
अहिलेसम्म केही गरेको छैन।
गरिब भएर हेला गरेको, गरिब भएर हेला।
गरिबहरू त गरिबै भएर हेला गरेको
गरिबहरू हेला गरेको, यो मधेसियाको केही छैन भनेर हेला गरेको।
त्यही हो। अब जेसिबी ल्याएको खनेर होइन, त्यसो कता के छ सबै भइसक्थ्यो नि।
अहिले हामी हिजोदेखि रुँगेको, हिजो बिहानदेखि रुँगेर बसेको यहाँ।
लोकलाई जराइ सघाइ जराइ लोकलाई सघाइ जाम सघाइ जाम उति सघाइ जाम के दिना हाँ आला लोकलाई पीडित लोकलाई खन्ने खन्ने गर्छ। आलामा काली अन्न पानी जन्नी खाए हाँ आलामा खन्न लागेको छ यता किन तानेछ?
पीडित मान्छे
पीडित मान्छेलाई खन्न लाएर हुन्छ? हुन्छ पीडित मान्छेलाई खन्न लाएर हुन्छ? त्यस्तो हुँदैन।
हाम्रो पीडित छ, हाम्रो
24 घन्टादेखि बसिरहेको उनीहरूलाई खन्नुपर्छ कि हामीहरूलाई खन्नु, पीडित मान्छेलाई खन्नुपर्छ?
24 घन्टादेखि मान्छेलाई यतिकै त रात परिहाल्यो त, रात परिहाल्यो।
हाम्रो छोरा हो, हाम्रो पीडित
चाहियो भन्दा चाहियो, हुँदैन फेरि। यो केटीलाई पनि आगो लाउने, त्यो घर पनि आगो लाउने, के हो त?
तपाईँ
त्यतिकै पैसा दाजु हो, चाहियो मेरो।
राजेशले यहाँ चिन्थ्यो मान्छेलाई, यो घरको मान्छेलाई?
थाहा भएर त चिन्नुहुन्छ कि हुन्न थियो। हामी दाइ बिताउनु काम गर्न जानुहुन्थ्यो, आउनुहुन्थ्यो बेलुका, त्यति हो, घरमै आउनुहुन्थ्यो।
कसरी भयो त यस्तो?
खोइ अब पहिला यो थियो होला, केही भएको थियो होला, अनि केही विषयमा केही उयो भएको थियो होला।
के भएको रहेछ?
त्यो चाहिँ भन्न सकिँदैन, हामी चाहिँ थाहा छैन। हुन त्यस्तो आउनुहुन्न थियो, काममा चाहिँ जानुहुन्थ्यो।
दाजु यहाँ आइरहनुहुन्थ्यो?
पहिला चाहिँ उसको बुढो चाहिँ साथी थियो, सँगै काम गर्ने मात्रै, त्यति मात्रै हो।
उसको बुढो साथी हो?
हजुर।
ए, जुन घरमा यो घरमा हत्या भयो भनिएको छ, यो घरको चाहिँ साथी हो?
हजुर, उसको बुढो विदेशमा छ। हजुर, त्यो दाजु हाम्रो यो राज भनेको हाम्रो दाजु हो। हामीलाई अन्याय चाहियो भन्दा चाहियो। ए हामीलाई त्यो केटीलाई पनि आगो लाउने, घरलाई पनि आगो लाउने, त्यतिकै कहाँ छोड्ने र?
त्यो केटीसँग चाहिँ यहाँ आउँदैन थियो राजेश?
आउनुहुन्न थियो। उसको देवर उसको खोइ कस कसको चलेको थियो होला नि, के थाहा अब।
देवर र भाउजूको
चलेको थियो, हेरेको थियो होला, अनि त्यसलाई मारिदिएको। अब खोइ को नि, अब के थाहा अब।
के भएको रहेछ यो चाहिँ खासमा?
हजुर, खासमा चाहिँ के भएछ त्यो चाहिँ थाहा भएन होइन।
के भएर घटना भएको रहेछ?
अब यस्तो चाहिँ भएछ अरे, यस्तो मारेको चाहिँ रक्सी खाने कसले चाहिँ के गरेछ, कसले मारेछ होइन, त्यो चाहिँ थाहा भयो। त्यो थाहा भएर हिजोदेखि थाहा हुँदाखेरि आज, अनि हिजोदेखि थाहा हुँदाखेरि हिजोदेखि खन्न थालेछ, 24 घन्टा भइसकेछ। 24 घन्टा हुँदा पनि अहिलेसम्म अत्तो पत्तो केही छैन।
के भएर यो घटना घटेको रहेछ?
अब के भएर उसले फोनमा बोलाएछ, के भएर जेठ 15 गते बोलाएछ राति।
केटीले?
केटीले बोलाएछ, फोन गरेर बोलाउँदाखेरि त्यो दिन हराएको हराइ भयो। आज 4 महिना 3 दिन भइसक्यो, अहिलेसम्म केही अत्तो पत्तो छैन। त्यही त आज
तपाईँलाई चाहिँ कसले भनेको केटीले बोलाएको भनेर?
फोनमा रेकर्ड थियो नि त, फोनमा।
फोनमा रेकर्ड। अनि प्रहरीले पक्रेन त्यतिखेर केटीलाई?
हजुर। अनि कहाँ पक्रियो त्यो त्यतिखेर?
त्यतिखेर अनि रेकर्ड गर्दा नि
त्यतिखेर डिसमिस गरिहाल्यो, त्यो डिसमिस गर्दा गर्दा सक्यो, त्यो त्यतिखेर चाहिँ सक्यो हो कुरो।
त्यतिकै सक्यो?
त्यतिखेर डिसमिस गर्दा गर्दा किन बोलाएको छ उनीहरूको भित्री कुरा कसैले त भन्न सकिँदैन।
किन बोलाएको रहेछ?
तपाईँको मनमा के छ, मेरो मनमा के छ त्यो भन्न सकिन्छ? भन्न सकिँदैन नि त।
त्यो उसको श्रीमान चाहिँ विदेशमा थियो?
उसको श्रीमान त्यो विदेशमा।
ए, अनि राजेशलाई चाहिँ बोलाएको रहेछ?
राजेशलाई चाहिँ बोलाएको छ फोनमा 10 बजेर 40 मिनटमा कति मिनटमा बोलाएको त रातिको। हजुर।
देवर पनि यहीँ बस्ने हो?
देवर पनि कहाँ बस्ने त्यो चाहिँ थाहा भएन। उसले चाहिँ के भनेछ भनेर आइज म एक्लै छु भनेर उसले चाहिँ बोलाएछ। त्यो बोलाएर अनि चाहिँ ऊ आएछ, अनि के गरेछ राति त्यो थाहा भएन। अनि भोलिपल्ट चाहिँ हामीलाई के थाहा भयो, हरायो ओछ्यानदेखि उठेर कहाँ गयो गयो राजेश भने त्यही मात्रै थाहा भयो हामीलाई।
एक्लै एक्लै बोलाएछ?
एक्लै बोलाएछ, एक्लै थियो, एक्लै छु भनेर।
एक्लै छु भनेर?
हजुर।
तपाईँ त्यो केटीलाई चिन्नुहुन्छ?
त्यो केटीलाई चाहिँ कसरी
दर्शकबिन यहाँ देख्न सक्नुहुन्छ, यहाँ सबै आक्रोश भएको हामी यहाँ देख्न सक्छौँ। दर्शकबिन, हामी यहाँ देख्न सक्छौँ राजेशको शव भेटिएको हुन सक्ने आशंका गरिन्छ। उनका भाइ आउँदैछन्, हामी यहाँ देख्न सक्छौँ।
बेला खन्नलाई त म चाहिँ सबै आन्दोलन गर्छ।
भाइ, लास रहेछ, लास रहेछ छैन।
जा मुजी, तेरो मोबाइल कहाँ छ? फोन पनि लाग्दैन।
दर्शकबिन, हामी यहाँ देख्न सक्छौँ राजेशको शव यहाँ पनि नभएको उनका भाइले हामीलाई जानकारी दिएका छन्। हामी यहाँ देख्न सक्छौँ यहाँनिर निकै नै लामो समयसम्म प्रहरीले अनुसन्धान गर्यो र शव खोज्ने प्रयास गर्यो, तर अन्तत राजेशको शव यहाँ नभेटिसकेपछि थप आक्रोशित भएका छन्, हामी यहाँ देख्न सक्छौँ।